श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय श्रीमन्नारायण। समस्त दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। सनातन धर्मका अनेक हाँगाबिगाको बारेमा एक झल्की स्वरूप परिचय लिँदै हामी भगवद् गीता भन्ने महासमुद्रमा प्रवेश गर्न गइरहेका छौँ। त्यो भगवद् गीताको ऐतिहासिक पृष्ठभूमिको बारेमा हामीले चर्चा गऱ्यौँ। अब यसको जुन आध्यात्मिक पृष्ठभूमि हो, परमात्माको दृष्टिले कसरी यो भगवद् गीताको अवतार भयो, त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। आज भगवद् गीतालाई भगवान श्रीकृष्णले उपदेश गर्नुभएको हो पनि हामी सबै जान्दछौँ। किन उपदेश गर्नुभयो र भगवद् गीता किन भगवानको मुखबाट प्रकट हुनुभयो, त्यो आज हामी चर्चा गर्नेछौँ। भगवान शङ्कराचार्य र भगवान रामानुजाचार्य दुवैजनाले भगवद् गीताको प्राकट्यको अवतारिका, अवतरणिका, त्यसको फरवर्ड लेख्नुभएको छ। नारायणः परो व्यक्तात् अव्यक्तात् अण्डसम्भवम् अण्डस्यान्त इमे लोका सप्तद्वीपा च मेदिनी। त्यहाँबाट स एव भगवान आदिकर्ता नारायणः भनेर शाङ्कर भाष्यको, भगवद्गीतामा शाङ्कर भाष्यको प्रारम्भ भएको छ। माया भन्ने जुन अज्ञान तत्व हो, अव्यक्त तत्व हो, त्योभन्दा माथि रहेका मायाले छुन नसक्ने वस्तुको रूपमा नारायण हुनुहुन्छ। नारायणमै, त्यो नारायण भन्ने ब्रह्मस्वरूपमै, नारायण नाम गरेका ब्रह्मस्वरूपमै यो अव्यक्त मूल प्रकृति, मूल अज्ञानको अध्यास भएको छ। त्यो कारण प्रपञ्चबाट नै यो व्यक्त भन्ने कार्य प्रपञ्च भयो र कार्य प्रपञ्चमै यो पृथ्वी आदि लोक छन् र पृथ्वी आदि लोकमै अनेक अविद्याका कारणले म मेरो भनेर अनेक प्रकारका अहङ्कार र ममकारलाई लिएर अनेक भ्रम सिद्ध भएर एक अर्कासँग मनुष्यहरू लड्दैछन् र भगवान यी लड्दै गरेका र संसारमा फसिरहेका र अव्यक्त नाम गरेको मायाको वशमा रहेका जीवहरूको उद्धारको लागि, वैदिक धर्मको उद्धारको लागि, ब्राह्मणमा हुनुपर्ने आचारको स्थापनाको लागि, ब्राह्मणमा हुनुपर्ने त्याग, शौच र तपस्यालाई नै धर्मको आधारको रूपमा स्थापित गर्नको लागि भगवानले यो गीता शास्त्रको प्रवचन गर्नुभयो। ब्राह्मणत्वस्य हि रक्षणेन रक्षितः स्यात् वैदिको धर्मः, शङ्कराचार्यको पंक्ति हो। त्यहाँ भगवान नारायणको परिचय दिँदाखेरि भगवानलाई स एव आदिकर्ता नारायणः विष्णुवाख्यः त्रिगुणात्मिकां मायां स्वां वशीकृत्य अजः अव्ययः सर्वभूतानां ईश्वरः नित्यमुक्त बुद्ध स्वभावः अपि जातः इव देहवान इव च लोकानुग्रहं कुर्वन् इव च लक्ष्यते। यो शाङ्कर भाष्यको पंक्ति। यसको अर्थ के हो? जुन परमात्माले जुन व्यक्तिले गीताको उपदेश दिएको हो त्यो कुनै व्यक्ति होइन, त्यो न जन्मेको छ न त्यसको कुनै देह छ, शरीर सम्बन्ध छ। त्यो देह भए झैँ देखिएको छ, त्यो जन्मिए झैँ देखिएको छ, त्यो अज हो, त्यो अव्यय हो, सर्वभूतहरूको ईश्वर हो र न त्यसले लोकानुग्रह गर्नको निमित्त उपदेश नै दिएको छ, उपदेश दिँदै गरे झैँ त्यसको प्रतीति भएको छ भनेर गीताको उपदेष्टाको रूपमा असङ्ग परम पुरुषलाई नै खडा गर्नुभएको छ शङ्कराचार्यले। यद्यपि आत्मतत्वका उपदेश गर्ने इन्द्र आदि देवताहरूले पनि तम माम आयुरमृतम इत्युपास्व, मलाई नै अमृत भनेर उपासना गर भनेर इन्द्रको पनि उपदेश रहेको छ। त्यहाँको उपदेश र भगवद् गीताको उपदेशमा शङ्कराचार्यले स्पष्ट अन्तर देखाउनु भएको छ। इन्द्रले मलाई नै परमात्मा मानेर उपासना गर भन्दाखेरि इन्द्रले जुन मलाई भनेर भने त्यहाँ म भन्ने शब्दको अर्थ इन्द्र भन्ने एउटा नाम र रूपधारी व्यक्ति होइन। इन्द्रो नाम कश्चित विग्रहवान देवता विशेषः भनेर इन्द्र नाम गरेको त एउटा देवता हो, जीव हो, जीवलिङ्गलाई धारण गरेको हो इन्द्र भन्नाले। उसको उपासना गर्नाले मोक्षफल प्राप्त हुँदैन। त्यसकारण इन्द्रले जुन माम भनेर निर्देश गरेको छ त्यो माम भनेको इन्द्रको अन्तर्यामी परमात्मा आत्मस्वरूप हो। तर आत्मस्वरूपको उपासना गर भनेर इन्द्रले भन्न खोजेका हुन् भनेर त्यहाँनिर इन्द्रको त्यसरी निरूपण गरे तापनि यहाँ उपदेष्टा जो हुनुहुन्छ भगवद् गीताको, यहाँ उपदेश गर्ने जुन उपदेष्टा हुन् त्यो इन्द्र जस्तै अनेक अभिमान, शरीरको अभिमान र चित्तको अभिमान राख्ने उपदेष्टा होइन। यो उपदेष्टा न जन्मेको छ, यो उपदेष्टाको न शरीर छ, न यो उपदेष्टाले उपदेश नै गरेको छ। वास्तविक रूपमा उपदेश गरे झैँ देखिएको छ, जन्मे झैँ देखिएको छ, प्रकट भए झैँ शरीर धारण गरे झैँ देखिएको छ भनेर वक्ताको विलक्षणतालाई, गीताको उपदेश गर्ने वक्ताको विलक्षणतालाई शङ्कराचार्यले बताउनु भएको छ। यसको मतलब जसरी वेद परम प्रमाण हो, त्यसै गरी भगवद् गीताको पनि एक एक वाक्य त्यसै गरी प्रमाण हुन्। भगवान वेद श्रुतिवाक्यको अर्थ पनि भगवद् गीताको वाक्यसँग मिलाएर नयन गर्दा कुनै विरोध हुन्न भनेर जसरी वेदको परम प्रामाणिकता हो, भगवद् गीताको पनि परम प्रामाणिकतालाई सिद्ध गर्नको निमित्त वक्तामा यति धेरै फोकस दिएर वक्ताको विलक्षणतालाई प्रतिपादन गर्नुभयो शाङ्कर भाष्यको प्रारम्भमा। रामानुज भाष्यमा अब त्यो भन्नै परेन, वैष्णव भाष्य हो त्यो, रामानुजाचार्य वैष्णवाचार्य हुनुहुन्छ। परब्रह्म परमात्मा नारायण सर्व आदिकारण परमेश्वर श्री वैकुण्ठ लोकमा अनन्त नित्य मुक्तहरूद्वारा आराधित भइरहँदा पनि मायामा फसेका जीवहरूलाई देखी परम करुणाले उनीहरूलाई आफ्नो स्वरूप र आफ्नो सम्बन्ध प्रदान गरी आफूसँग नित्य योग सिद्ध होस् भन्नका निमित्त सृष्टि गरेर यो सृष्टिमा आएका जीवहरूलाई तत्त्वज्ञान होस् भन्नका निमित्त वेदादि शास्त्रहरूको उपदेश गरी ती शास्त्रको प्रवर्तन गरी अनेक लोकमा अनेक रूपमा अवतार लिएर ती ती लोकमा ती ती जीवहरूद्वारा आराधित भएर तिनीहरू तिनीहरू अधिकारीलाई धर्म, अर्थ, काम, मोक्ष रूप विविध पुरुषार्थ प्रदान गरी धर्मको स्वरूप के हो भनेर शिक्षा गरी आराध्यको स्वरूप के हो भनेर देखाउनको निमित्त म नै वास्तवमा प्राप्य हुँ भनेर देखाउनका लागि देवकी र वसुदेवको पुण्य प्रतापका कारणले भगवान कृष्णका रूपमा मथुरामा जन्म लिनुभयो र पूतना आदि अनेक असुरहरूलाई अज्ञान संहार गरेको लीलालाई देखाउँदै अज्ञान नाश, काम क्रोध आदि जुन अज्ञानका कार्यहरू छन् तिनीहरूलाई नाश गरेको लीलाको रहस्यलाई देखाउँदै अनेक असुरहरूलाई नाश गर्दै भूभार, भूमिको भारलाई हर्ने बहानाले महाभारत नाम गरेको ठुलो युद्धको साक्षी बनेर त्यो युद्धमा कुन्ती पुत्र अर्जुनलाई भएको अवसाद हटाएर उसलाई युद्धमा प्रोत्साहित गर्ने बहानाले भगवानले अध्यात्म शास्त्रलाई प्रकट गर्नुभयो आफ्नो मुखारविन्दबाट। यो जुन गीता भन्ने अध्यात्म शास्त्र हो, यो अध्यात्म शास्त्रमा भगवानले मुख्य रूपमा बताउन खोज्नु भएको आफ्नो स्वरूपलाई हो। आफ्नो जुन नारायण स्वरूप हो, नारायण भन्ने शब्दको अर्थ सर्वान्तर्यामी हो।
आफ्नो जुन सर्वसाक्षी सर्वान्तर्यामी सर्वस्वरूप जुन नारायण स्वरूप हो, सर्वात्मक जुन नारायण स्वरूप हो, त्यो स्वरूपलाई भगवानले बताउन खोज्नु भएको हो। र त्यो स्वरूपको प्राप्तिको निमित्त भक्तियोग मात्रै नै साधन हो र त्यो भक्तियोगको सिद्धि कर्मयोग र ज्ञानयोगद्वारा नै हुन सक्दछ भनेर गीताशास्त्रको तात्पर्यलाई रामानुजाचार्यले देखाउनु भयो गीता भाष्यको प्रारम्भमा नै। यस प्रकार गीताको उपदेष्टा कुनै लोभले गरेको लोभले युक्त, अभिमानले युक्त, माया सम्बन्धले युक्त, सत्वगुण रजोगुण तमोगुण भन्ने जुन प्राकृत गुण हुन्, यी प्राकृत गुणले युक्त भएर यी गुणका वशमा परेर गर्ने उपदेष्टा भगवद् गीताका उपदेष्टा होइनन्। परम सुहृत सर्वलोकको कल्याणको लागि दिएको उपदेश भएको हुनाले भगवद् गीता परम प्रमाण हो भनेर रामानुजाचार्यले पनि देखाउनुभयो। यसगरी सनातन धर्मका जुन प्रमुख आचार्य हुनुहुन्छ रामानुजाचार्य, शङ्कराचार्य, दुवैजना आचार्यले भगवद् गीताको प्रारम्भमा नै गीताशास्त्रको विलक्षणतालाई, गीताशास्त्रको एउटा महनीयतालाई देखाउनुभन्दा पहिले गीताशास्त्रका जुन आचार्य हुनुहुन्छ, उपदेष्टा हुनुहुन्छ भगवान श्री कृष्ण, उहाँको महनीयतालाई आफ्नो आफ्नो सम्प्रदाय अनुसार शङ्कराचार्यले अद्वितीय अखण्ड अचिन्त्य परब्रह्मकै रूपमा कृष्णलाई खडा गर्नुभयो र रामानुजाचार्यले परवासुदेवकै रूपमा कृष्णलाई खडा, नारायणकै पुरुषोत्तम नारायणकै रूपमा कृष्णलाई खडा गर्नुभयो र आचार्यमा परम विलक्षणतालाई देखाउनु भयो। यसरी उपदेष्टाको विलक्षणताको कारणले भगवद् गीता जस्तो अर्को ग्रन्थ छैन भनेर दुवै आचार्यहरूले देखाउनु भएको छ। यो भगवद् गीताको अर्थहरू के के हुन् भनेर हामी अग्रिम कार्यक्रमहरूमा अनुभव गर्ने नै छौँ। आजलाई यहीँ विराम गरौँ। श्रीमते रामानुजाय नमः।